दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। हामी यस कार्यक्रममा सार्वजनिक सेवा प्रवाहमा देखिएका तमाम समस्याहरूलाई गुनासोको रूपमा प्राप्त गर्दै सम्बन्धित निकायसम्म पुग्दै सम्बन्धित निकायलाई खबरदारी र जवाफदेही बनाउँदै आएका छौँ। आजको श्रृङ्खलामा पनि यहाँहरूका चासो, गुनासो र कतिपय सार्वजनिक महत्त्वका गुनासोहरू सम्बोधनका निमित्त उपस्थित भएका छौँ। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले नै सम्पर्क गर्ने र गुनासो पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पठाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, जाजरकोट भूकम्प गएको एक वर्ष बितिसक्दा प्रदेश सरकारले भूकम्पबाट क्षतिग्रस्त सामुदायिक स्वास्थ्य संस्था र सामुदायिक विद्यालयको पुनर्निर्माण गर्न सुरु गरेको छ। जसअनुसार जाजरकोटमा मात्र 42वटा स्वास्थ्य संस्था र विद्यालय पुनर्निर्माण गर्ने लागि प्रदेश सरकारको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पुनर्निर्माणका लागि जिल्लाको पूर्वाधार विकास कार्यालयबाट योजनाहरू छनौट गरेर पठाइएको छ। जस अन्तर्गत पहिलो चरणमा 31वटा सामुदायिक विद्यालय र 11वटा स्वास्थ्य संस्थाको भवन निर्माण गर्ने बताइएको छ। अर्घाखाँचीको नौमुरे बहुउद्देश्य जलविद्युत आयोजना लगातार बजेट र जनशक्ति अभावको मारमा परेको कारण निर्माण सम्पन्न हुन नसकेको गुनासो प्राप्त भएको छ। अर्घाखाँचीको शीतगङ्गा नगरपालिका 8 र प्युठानको सरुमारानी गाउँपालिका 3 को सिमानामा पर्ने यो आयोजना 3 दशकदेखि सधैँ चर्चामा रहे पनि कामले गति पाउन नसकेको स्थानीयहरूले गुनासो गरेका छन्। त्यसैगरी तराई मधेसका जिल्लामा मकैको बिउको अभाव भएको गुनासो प्राप्त भएको छ। खुला सीमाका आसपासका किसानले भने भारतबाट लुकीछिपी बिउ ल्याउन खेती गरिरहेका छन्, तर यसरी ल्याएको बिउ सूचीकृतमा नभएकाले कमसल हुने गरेको गुनासो समेत छ। झापामा शून्य खन्जोत प्रविधिबाट मकैको खेती सुरु गरिएको छ। त्यसैगरी सिराहामा अनुदान मलमा अनियमितता भएको गुनासो प्राप्त भएको छ। कर्मचारी, जनप्रतिनिधि र बिक्रीको जिम्मा पाएका सहकारीहरूकै संलग्नतामा मलको कालोबजारी भइरहेको किसानहरूले गुनासो गरेका छन्। किसानले मल पाउन सकेका छैनन् भने व्यापारीका गोदाममा मल भरिभराउ भएको किसानहरूले गुनासो र आरोप पनि लगाउँदै आएका छन्। आज यस विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यस विषयमा थप कुराकानी गर्नको लागि यति बेला हामीसँग सिराहाबाट जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख रमेश पण्डित प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, स्वागत छ यहाँलाई।
नमस्ते हजुर।
हजुर, अहिले सिराहाबाट केही गुनासोहरू प्राप्त भएका छन्। मुख्य गरी यो मलको सन्दर्भलाई लिएर किसानहरूको गुनासो रहेको छ। त्यसमा चाहिँ अलिकति कालोबजारी भयो र त्यसमा चाहिँ जनप्रतिनिधि कतिपय अवस्थामा सहकारीहरूकै संलग्नतामा चाहिँ यस्ता कामहरू भइरहेका छन् भन्ने खालको कुरा आएको छ र प्रहरीले पनि केही समय अगाडि केही मलहरू बरामद पनि गरेको थियो र कारवाही प्रक्रिया के कसरी अगाडि बढेको छ, अहिले यो विषयलाई यहाँहरूले कसरी हेरिराख्नु भएको छ?
धन्यवाद मित्र। अब यो सिराको कन्टेक्समा 88 को महिना 26 गते चाहिँ 17:45 बजे हामीले सिराहा जिल्लाको कल्याणपुर नगरपालिका वडा नम्बर 8 को मजाउ टोलमा अवैध रूपमा इजाजत प्राप्त नगरेको मान्छेले चाहिँ नेपाल सरकारबाट अनुदान प्राप्त चाहिँ मल बिक्री वितरण भएको छ भन्ने सूचनाको आधारमा हामीले चाहिँ गोप्य सूचनाको आधारमा त्यहाँ 62 बोरा चाहिँ हामीले मल बरामद गरेका छौँ, जसमध्ये 43 बोरा चाहिँ डिएपी मल र 19 बोरा चाहिँ अर्को युरिया छ।
हजुर
र त्यो कसरी बिक्री भएको रहेछ भन्दा नेपाल सरकारको अनुदान प्राप्त मल व्यक्तिले आफ्नो किनारा पसलबाट बिक्री भएको अवस्थामा नेपाल सरकारबाट 800मा पाइने युरिया मल चाहिँ 1050को दरमा बिक्री भएको पायौँ र डिएपी मल चाहिँ 2500मा प्राप्त हुने मल 3500मा बिक्री भएको हामीले पाएपछि तत्कालै हाम्रो प्रहरी टोलीले सिज गरी बरामद गरी त्यसलाई भण्डारण गरिएको ठाउँबाट प्रहरी कार्यालयमा ल्याई त्यसलाई चाहिँ कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 बमोजिमको सजाय हुने गरी कालोबजारी शीर्षकमा मुद्दा दर्ता गरेर
हजुर
सम्बन्धित निकायबाट निजलाई पक्राउको पूर्जी समेत हामीले जारी गरिसकेको अवस्था छ र उक्त मान्छेको खोजी कार्य भइरहेको अवस्था छ भने नेपाल सरकारले दिएको मल चाहिँ यहाँ विभिन्न यो कृषि सामग्री संस्थानका कृषि ज्ञान केन्द्र हुँदै चाहिँ सम्बन्धित पालिकामा रहेका कृषि सहकारी संस्थामा आउने र सरकारले बाँडिएको मल चाहिँ अत्यन्त न्यून रूपमा उहाँहरूको जग्गाको लाल पूर्जा र नागरिकताको आधारमा दिँदा पनि अत्यन्त न्यून भएको हुँदा यहाँ अहिले उपभोक्ता किसानहरूलाई मलको हाहाकार भएको अवस्था सत्य हो। र यस्तो किसिमको गतिविधि जिल्लामा नहोस् भन्नको लागि हामीले हाम्रा मातहतमा रहेका सम्पूर्ण प्रहरी युनिटहरूलाई परिचालन गरेर यो सहकारी संस्था र यो मल बीजक जुन संस्थाहरू छन् तिनको चाहिँ नियमित रूपमा अनुगमन गर्ने र भण्डारण गरिएको ठाउँहरूको चेक जाँच गर्ने कार्य चाहिँ हामीले नियमित रूपमा गरिआएको कुरा हजुरलाई जानकारी गराउँछु।
हजुर प्रमुखज्यू, अब यो अहिले किसानहरूको एउटा गुनासो भनौँ अथवा आरोप भनौँ जे भनौँ होइन, उहाँहरूले मुख्य कुरा मल पाउनु भएको छैन भन्ने यहाँले पनि भनिसक्नु भएको छ। तर व्यापारीहरूको गोदाममा चाहिँ मल भरि भराउँछ, त्यसलाई यहाँले अघि पनि भनिसक्नुभयो 2500मा बिक्री गर्नुपर्ने चाहिँ मल 3500सम्म चाहिँ बिक्री गरिएको छ, यो पनि एक हिसाबको कालोबजारी नै भयो। र अर्कोतर्फ उहाँहरूले के भनिराख्नु भएको छ भने यसमा चाहिँ यो नगरपालिकाका जनप्रतिनिधि र त्यहाँका कर्मचारीहरू समेतको पनि मिलेमतो रहेको छ भनेको छ। अब त्यसमा प्रहरीमा उजुरी परिसके पछाडि त्यसको अनुसन्धान गर्ने पाटो त प्रहरीको होला, यसमा चाहिँ के गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन, अहिलेसम्म कुनै प्रमाणहरू भेटेका छन् कि छैनन्, यो विषयमा जानकारी गराइदिनुहोस् न।
अब यसलाई वितरण प्रक्रिया पनि सबै स्थानीय पालिकाबाट नै सञ्चालन हुने, माथिको निर्देशिका अनुसार पनि उहाँहरू नै जवाबदेहिताको भागीदार हुनुहुन्छ। र अब हामी कहाँ सम्बन्धित पालिकाकै कर्मचारीहरूको मिलेमतोमा यसरी कालोबजारी भयो भन्ने चाहिँ कहीँ पनि उजुरबाजुर परेको छैन।
हजुर।
र जहाँसम्म लाग्छ बजारमा ठुलो गोदाममा हजुरले भने जस्तो मल चाहिँ छैन, किनभने भारतीय सीमा नजिक जोडिएको भएर किसानहरूले पारीबाट मल ल्याएर आफैले भनौँ न आफ्नो जग्गामा उपयोग गरेका अवस्था पनि छ। तर त्यो नेपाल सरकारले जुन दिनुपर्ने हो यहाँको जमिनको भूगोलको आधारमा सरकारले पर्याप्त मात्रामा मल छुट्याएको अवस्था छैन र कहीँ कतै त्यस्तो घटना भयो छैन भन्न पनि सकिँदैन, किनभने स्थानीय पालिकाले सम्बन्धित पालिकामा रहेको कृषि सहकारी संस्था मार्फत वितरण प्रक्रिया हो। त्यो वितरण प्रक्रियामा प्रत्यक्ष रूपमा सम्बन्धित पालिकाले नै ध्यान दिएर वितरण गर्नुपर्ने हो। त्यो कुरामा कतिपय पालिकाहरूमा त्यसको ध्यान नपुगेको अवस्था सत्य हो।
हजुर, अब यो भारतबाट तस्करी गरिएका कुराहरू पनि यहाँले थोरै उठाइहाल्नुभयो कि मुख्य गरी यो भारतबाट नेपालमा भित्र यो त एक हिसाबले त अवैध नै छ, प्रहरीले त्यसमा निगरानी त पक्कै गरेकै होला। यद्यपि अब किसानको आवश्यकता पनि पुरा गर्नुपर्ने छ, फेरि अर्कोतर्फ दुविधा दुवैतिर देखिन्छ, यसलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिएला र नेपालमा भएको मललाई चाहिँ जसरी व्यापारीको घरमा गोदाममा भेटिराखिएको छ, यहाँले पक्राउ पनि प्रक्रिया अगाडि बढाउनु भएको छ, यसलाई अलि स्पष्ट पारिदिनुहोस् न।
जस्तै अब किसानहरूले नजिकको बोर्डरको किसानहरूले भारत गएर आफूलाई चाहिने 20-25 किलो मल चाहिँ लिएर आउनुहुन्छ। जस्तै उहाँहरूले आफ्नो सवारी साधन उपयोग नगरिकन वा साइकलको आधारमा ल्याएर नजिकका सीमामा जोडिएका 10 गजाका उहाँहरूले गरिराख्नु भएको छ र त्यसमा चाहिँ किलोको हिसाबमा ल्याउनुहुन्छ। जस्तै सीमामा धेरै उ छैन, जब त्यहाँबाट माथि आउनमा किनभने नेपाल सरकारबाट त्यो आयातित गर्ने अनुमति छैन, त्यसको आधारमा हामीले उहाँहरूलाई त्यो बोराको बोरामा मल आउन दिएको अवस्था पनि छैन। अब नेपाल सरकारले पुर्याउन पनि सकेको छैन र उताबाट पनि आउन नपाउने अवस्थामा यहाँका किसानहरू मारमा रहेको विषयवस्तु चाहिँ सत्य हो।
हजुर।
र यसमा नेपाल सरकारले नै जहाँ जति भूगोल छ त्यो कोटाको वृद्धि गर्नुपर्ने देख्छु म, किनभने कुनै समानुपातिक हिसाबले पालिकाको हिसाबले वर्गीकरण गरेको आधारमा मल चाहिँ कुनै पालिकामा चाहिँ घना बस्ती हुने, कहीँ चाहिँ खेतीयोग्य भूभाग चाहिँ धेरै हुने हुँदा पनि त्यो अलिकति वितरण प्रणाली अलिकति नमिलेको हो कि जस्तो चाहिँ हामीलाई अनुभव भएको अवस्था छ।
हजुर, अब मुख्य गरी किसानहरूले कतिपय अवस्थामा कर्मचारीबाटै असहयोग भएको, जनप्रतिनिधिबाट असहयोग भएको, सहकारी संस्थाकै संलग्नतामा त यहाँहरूले नै त्यो कुराहरू अगाडि बढाइसक्नु भएको छ, व्यापारीहरू पनि त्यसमा संलग्न रहेका कुरा छन्। किसानहरूले यहाँहरू समक्ष उजुर बाजुर गर्नको लागि चाहिँ के छ यसको प्रक्रिया, उहाँहरू कसरी तपाईँहरू सम्पर्कमा आउन सक्नुहुन्छ, यस विषयमा प्रश्न पारिदिनुहोस् न।
अब हामीले प्रत्येक हामी कहाँ रहेको हरेक प्रहरी चौकीदेखि इलाका प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय, सम्पूर्ण प्रहरी युनिटहरूलाई हामीले निर्देशन गरिसकेका छौँ। कहीँ पनि त्यस्तो माताहतमा कसैको घर गोदाममा वा कहीँ पनि अवैध रूपमा त्यस्तो मलहरू देखियो भने, जनगुनासो आयो भने तत्काल त्यसलाई रेस्पोन्स गर्नु र त्यसको चाहिँ कार्यान्वयन गर्नु र नेपाल सरकारले दिएको अनुदानको मल कहीँ कतै भेटियो भने तत्काल रिपोर्ट गरेर कानुनी कारबाहीमा ल्याउनु भनेर हामीले निर्देशन गरिसकेका छौँ। र कुनै पनि मान्छे अहिलेसम्म किसानहरू चाहिँ हाम्रो कुनै पनि प्रहरी युनिटमा आएर फलानु ठाउँमा यति मल छ र मैले पाइनँ, त्यहाँ चाहिँ फलानुको घरमा स्टोर भएको छ भन्ने हिसाबले चाहिँ आउनु भएको छैन। यो बरामद गरिएको मल पनि हामीले विशेष सूचनाको आधारमा फलानु ठाउँमा यसरी अनाधिकृत रूपमा नेपाल सरकारको मल चाहिँ बिक्री भएको छ भन्ने हामीलाई विशेष सूचना प्राप्त भयो र त्यो सूचनाको आधारमा हामीले त्यसलाई बरामद गरेर कानुनी प्रक्रियामा अगाडि बढाएको घटना हजुर।
हुन्छ प्रमुखज्यू, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सिराहाबाट जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख रमेश पण्डित। विशेष गरी सिराहामा अनुदानको मलमा अनियमितता भएको र प्रहरीले केही मल बरामद पनि गरेको र सम्बन्धित व्यक्तिलाई पक्राउको लागि पक्राउ पुर्जी समेत जारी गरेको जानकारी प्राप्त भएको थियो। र यसमा जनप्रतिनिधि कतिपय अवस्थामा सहकारीहरूकै संलग्नता र व्यापारीहरूको घरमा गोदाममा मल भेटिसके पछाडि यस विषयमा हामीले केन्द्रित रहेर कुराकानी गरेका हौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले मुख्य गरी सिराहामा अनुदान मलमा अनियमितता भएको गुनासो प्राप्त भएपछि यस विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यसमा मुख्य गरी प्रहरीले पनि केही मलहरू बरामद गरेको जानकारी प्राप्त भएको छ र केही व्यक्तिलाई पक्राउ पुर्जी समेत जारी गरिएको छ। यो सरकारले अनुदान दिएको मलमा भएको अनियमितताको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछु र यस विषयमा थप कुराकानी गर्नको लागि यति बेला सिराहाबाट मिर्चैया नगरपालिकाका प्रमुख श्रवण कुमार यादव यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, यो सिराहा जिल्लामा पछिल्लो समय अनुदानमा सरकारले दिइरहेको मल छ, यो चाहिँ अधिकांश पालिकाहरूमा चाहिँ यसको अनियमितता भयो भन्ने खालको जानकारी प्रहरीबाट पनि प्राप्त भएको छ र यो खालको गुनासो किसानहरूले पनि गरिराख्नु भएको छ। यहाँको नगरपालिकामा के कस्तो अवस्था छ होला, यस विषयमा जानकारी गराइदिनुहोस् न।
होइन, यो अनियमितता भनेको त खाद मोल खादको सन्दर्भमा अब जुन चाहिँ केही भागहरू छन् जुन चाहिँ गहुँ खेती बढी हुने र कुनै ठाउँमा अलि युरिया मलहरूको या डिएपी मलहरूको जुन ठाउँमा गहुँ खेती अहिले कम छ त्यस ठाउँमा चाहिँ पुगिरहेछ र जहाँ गहुँ खेती बढी छ त्यहाँ अपुग छ।
हजुर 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 हजुर
र त्यो भएको के हो भने एक पालिकाबाट अर्को पालिकामा पनि तपाईँको किसानहरूले आएर या आफ्ना चिनेका मान्छेहरूसँग चाहिँ लगेको अवस्था पाएको छ।
हजुर
तर यो बाहिर त गएको होइन, हुन त सिराहा जिल्लैमा हो, कुनै पालिकालाई पुगेछ कुनैलाई पुगेको छैन। जहाँ बढी घनत्व खेती कृषि योग्य जमिन चाहिँ गहुँ।
हजुर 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 प्रमुखज्यू, हजुर
हजुर हजुर।
हजुर त्यस विषयमा जानकारी गराउनुहोस् न, के छ अरू थप?
अरू थपमा चाहिँ तपाईँको अब जुन मोल खाद पाउनु पर्ने हो किसानहरूले जति चाहिँ आवश्यकता छ, अब र सरकारले चाहिँ त्यो आवश्यकता पुरा गर्न नसकेकै कारण यो मुख्य रूपमा हो।
हजुर
र मल खाद चाहिँ समयमा किसानलाई उपलब्ध गराउनु पर्ने राज्यको दायित्व पनि हो।
हजुर
र कृषि योग्य जमिन मध्य प्रदेशमा चाहिँ विशेष गरेर कृषि योग्य जमिन छ र त्यो कृषि योग्य जमिनलाई किसानलाई चाहिँ बजेट भाषणमा पनि सम्बोधन गर्दाखेरि सबभन्दा राम्रो चाहिँ हामी सहुलियत किसानलाई दिन्छौँ भनेर चाहिँ भन्ने। अब अहिले चाहिँ किसानले चाहिँ समयमा खाद मलहरू पाएन भने चाहिँ उब्जनी पनि चाहिँ घटेर जाने र किसानहरूको मनोबल पनि घटेर जाने र कृषि योग्य जमिनहरू पनि बाँझो रहने एउटा अवस्था त्यो देखिएको छ।
प्रमुखज्यूलाई मैले थोरै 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 प्रमुखज्यू जस्तो हजुर
अर्को अवस्था हामीले के पायौँ भने अब भर्खर अहिले हाम्रो मध्य प्रदेशको मुख्यमन्त्रीको पनि एउटा अभिव्यक्ति मैले देखेँ। अब उहाँहरू सरकारमा नहुँदाखेरि मैले यो दोस्रो चुनाव जित्दाखेरि मैले जुन अनुभूति गर्यो, हामीसँग बढी चाहिँ जनमतका पार्टीका ब्यानर लिएरै चाहिँ नगरपालिकाको अफिस अगाडि आएर चाहिँ नारा लगाउँथ्यो, बोरा लो खाद दो। आज चाहिँ उसैको मुख्यमन्त्रीले खाद पुर्याउन सकेको छैन, मलाई त चिन्ता लागेछ।
प्रमुखज्यू, मैले अलिकति यहाँलाई क्रस गरेँ।
अब यो कुरो पनि मुख्यमन्त्रीले ख्याल राखिदिनु पर्ने, अब अहिले उहाँकै सरकार हो, होइन?
जस्तो प्रमुखज्यू, मेयर साहब,
हजुर हजुर।
मैले तपाईँलाई क्रस गरेँ। जस्तो यहाँ कतिपय अवस्थामा कस्तो खालको गुनासो आएको छ भने यो त तपाईँहरूले पनि अनुगमन गर्नु पर्ला, स्थानीय सरकार तपाईँहरू हुनुहुन्छ, नगरपालिका, अहिले तपाईँको सिराहा जिल्लाको 17वटै पालिकामा चाहिँ अधिकांश स्थानमा किसानको अवस्था उस्तै छ, तपाईँले जुन भनिराख्नु भएको छ त्यही अवस्था हो नि त, होइन? यसमा नेपाल प्रहरीसँग हामीले भर्खरै कुराकानी गऱ्यौँ, त्यहाँ 1050मा अनुदानमा दिएको मल चाहिँ 1500देखि 1800 रुपियाँसम्म लिएको छ। यसको विषयमा त नगरपालिकाले अनुगमन गर्नु पर्ला नि त मेयर साहब, सरकारले नदिएको त होइन नि त यो।
अब त्यो चाहिँ हाम्रो अनुगमनमा र हामीसँग चाहिँ जुन डिलरहरू छ, सहकारीहरू छ मल खाद बेच्ने, त्यसमा चाहिँ अन्य पालिकामा फेला परेको हुन सक्छ, तर हाम्रोमा अनुगमन पनि छ र कुन चाहिँ सहकारीमा र कुन डिलरनिर कति चाहिँ स्टोर छ, उसको कति खपत छ, कुन किसानलाई दिएको छ, त्यो नगरिताको फोटोकपी, लाल पूर्जाको फोटोकपी र फोन नम्बर समेत हामी लेख्न लगाएको छौँ।
हजुर
हाम्रो नगरपालिका मिर्चिया नगरपालिकामा त्यो चाहिँ हामी कारा रूपले अनुगमन गरेका छौँ र त्यस्तो पायो भने हामीले तुरुन्त त्यो सहकारीलाई, त्यो डिलरलाई कारवाही गरेर अगाडि बढाउँछौँ।
हजुर हजुर, एकदम धेरै धेरै धन्यवाद तपाईँलाई। र अर्कोतर्फ यो जुन खालको कालोबजारी भएको भन्ने खालको विषय चाहिँ प्रहरीले पनि केही दिन अगाडि केही व्यक्तिहरूलाई चाहिँ पक्राउ पुर्जी पनि जारी गरेको हो र केही व्यक्तिको व्यापारीको घरमा गोदाममा चाहिँ त्यस्ता खालका सामानहरू जुन नेपाल सरकारले अनुदानको रूपमा उपलब्ध गराएको थियो त्यसरी पनि भेटिएको भन्ने खालको छ। यस विषयमा तपाईँलाई कतिको जानकारी छ र यदि मिर्चया नगरपालिकाभित्र
होइन, त्यस्तो त कालाबजारी, काला धन्दा गर्ने, सेलिङ गर्ने, ब्ल्याक गर्ने अनि त्यस्ताहरूलाई त कारा कारवाही गर्नुपर्छ र त्यसको चाहिँ तपाईँको राज्यले चाहिँ त्यस्तो मान्छेलाई छुट पनि दिनु भएन। सहुलियत दरमा किसान नपाउने र ब्ल्याक गरेर बढी रेटमा पायो भने त्यो त एकदमै चाहिँ बिल्कुल बिल्कुल बेठिक कुरा हो, त्यसलाई कानुनी उपचार हुनैपर्छ।
मेयर साहब, अर्कोतर्फ चाहिँ किसानहरूले अब यो एक त भारतबाट पनि कतिपय अवस्थामा तस्करीको रूपमा आउँदो रहेछ यो मल। अब किसानहरूले यता महँगो रूपमा पाएपछि, महँगो रूपमा पनि किन्न नपाएपछि उहाँहरूले भारतबाट ल्याउने त्यो स्वाभाविक जस्तो पनि देखिन्छ, यद्यपि तस्करलाई प्रश्रय गरेको भने होइन। यद्यपि कतिपय किसानहरूले मूल्य चर्को मूल्यमा लिनु पर्दाखेरि चाहिँ कतिपय अवस्थामा व्यापारीले पनि धम्क्याउने गरेको देखियो। प्रमुखज्यू, व्यापारीले धम्काउने गरेको देखियो, सहकारीको तर्फबाट पनि धम्की दिने गरेको देखियो।
हजुर हजुर।
त्यो हुँदाखेरि तपाईँहरूसम्म उजुरी पनि नपुगेको देखियो क्या। त्यसलाई चाहिँ कसरी किसानहरू तपाईँहरू समक्ष जोड्ने वातावरण कसरी बनाउन सकिएला?
अब किसानहरूलाई चाहिँ हाम्रो त के हो भने एउटा त तपाईँको जुन चाहिँ अब भारतबाट केही युरिया मलहरू चाहिँ विगतमा पनि र अहिले पनि तपाईँको नेपाल सरकारको अपुग भएपछि यहाँ खाद मलहरूको हका।
हजुर दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ सिराहा।
अब यसलाई चाहिँ अब एक बोरा चाहिँ एउटा किसानले 50 किलो ल्यायो, त्यसलाई चाहिँ कानुनी रूपमा चाहिँ उसलाई अलिकति सहुलियत हुने ठाउँमा चाहिँ बोरा चाहिँ छिन्ने, बोर्डरमा समाउने र असहज गराउने त्यसलाई चाहिँ रोक्नु पर्यो।
हजुर
त्यो चाहिँ अब सहुलियत रूपमा चाहिँ त्यो ल्यायो भने एक दुई बोरा चाहिँ नेपाल सरकारले पुर्याउन नसकेको खण्डमा ल्यायो भने किसानलाई दुःख दिन मिलेन।
हजुर हुन्छ प्रमुखजी, यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सिराहाबाट मिर्चया नगरपालिकाका प्रमुख श्रवण कुमार यादव। हामीले पछिल्लो समय सिराहा जिल्लाका सबैवटा पालिकामा, अधिकांश पालिकाहरूमा किसानले मल पाउन नसकेको गुनासो रहेको छ। प्रहरीले पनि केही मलहरू बरामद गरिसकेको छ, केही व्यक्तिलाई पक्राउ पुर्जी जारी गरिसकेको छ। यसरी किसानहरूले रात दिन तडपिनुपर्ने अवस्था मलको लागि देखिएको छ र यस विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका हौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, आज हामी मुख्य गरी सिराहामा अनुदान मलमा भएको अनियमितताको विषयमा बढी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। त्यहाँ कर्मचारी, जनप्रतिनिधि, सहकारी संस्थाको तर्फबाट र व्यापारीको तर्फबाट समेत यसमा कालोबजारी भएको र किसानले तोकिएको मूल्यमा अथवा नेपाल सरकारले उपलब्ध गराएको अनुदान रकममा किसानहरूले मल प्राप्त गर्न नसकेको गुनासो रहेको छ। यस विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र त्यहाँ किसानहरूले मल पाउन सक्ने वातावरण कसरी बन्न सक्छ र उनीहरूलाई सहुलियत रूपमा जुन नेपाल सरकारले उपलब्ध गराएको अनुदान रकमकै मूल्यमा चाहिँ मल उपलब्ध गर्ने वातावरण बनाउनको लागि के कस्तो प्रयास गर्न सकिन्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। र यस विषयमा थप कुराकानी गर्नको लागि सिराहाबाट जिल्ला समन्वय समितिका सभापति दिनेश महतो यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। सभापतिज्यू, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
हजुर, हामीले भर्खरै सिराहाका प्रमुख प्रहरी प्रमुखसँग पनि कुराकानी गऱ्यौँ, मिर्चैया नगरपालिकाका प्रमुखसँग पनि कुराकानी गऱ्यौँ र समग्रमा जिल्लाभरिको नगरपालिका अनुगमन गर्ने तपाईँहरूको कार्यक्षेत्र पनि रहन्छ। त्यो हिसाबले यति बेला प्राप्त भएको गुनासो अनुसार 17वटै पालिकामा चाहिँ किसानहरूले मल पाउन नसकेको र कालोबजारी भएको गुनासो रहेको छ। यस विषयमा तपाईँहरूले के कसरी काम गर्दै हुनुहुन्छ, अनुगमनको अवस्था के छ?
होइन, त्यस्तो होइन। 17वटै पालिकामा अब यो वितरण गर्ने भनेको प्रदेश मन्त्रालयले हो।
हजुर हजुर
त्यहाँबाट तोकेरै सबै पालिकालाई कुन पालिकालाई कति जाने हो भन्ने कुरो त्यहीँबाट तोकेर आउँछ।
हजुर
त्यो हिसाबले पालिकामा जान्छ। पालिकाले सहकारी मार्फत त्यो किसानहरूले वितरण गरेको हो।
हजुर
त्यो वितरण भइरहेछ आएको।
हजुर। अहिले भर्खरै प्रहरीसँग हामीले कुराकानी गर्दाखेरि त्यहाँ कतिपय अवस्थामा नेपाल सरकारले उपलब्ध गराएको 1050को मलमा 1500देखि 1800 रुपियाँसम्म लिएको भेटिएको छ प्रहरीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार। त्यसै गरी तपाईँको 3500 रुपियाँमा बेच्नुपर्ने मललाई 4000देखि 5000 रुपियाँसम्ममा बिक्री वितरण गरिएको, 2500मा बेच्नुपर्नेलाई 3500देखि 4000 रुपियाँसम्म लिएको भनेर प्रहरीले भर्खरै हामीलाई जानकारी दिएको छ। अब तपाईँ वितरण भइरहेको छ भन्नुहुन्छ, यसमा अनुगमन कसरी गरिराख्नु भएको छ, कुन कुन क्षेत्रमा यो खालको समस्या देखिएको छ कि छैन तपाईँको अनुगमनमा?
हजुर। ए होइन, त्यस्तो छैन।
हजुर हजुर
त्यस्तो अब कतै कमी कमजोरी छ भने प्रहरीले, अब सिडिओ कार्यालयले त्यसरी होइन, जिल्ला प्रशासनले त्यसको उ गरिरहेछ होइन।
हजुर हजुर
त्यो कानुनसँग त गएन भने त्यता कारवाही हुन्छ नै।
हजुर
तर पालिकाहरूमा जे जति गएको छ, म हिजो आजै पनि गएको थिएँ, कुरो गरेँ त्यहाँ होइन।
हजुर हजुर
त्यहाँ जे जति आएको छ, हुन त जति आउनु पर्ने हो, जति यहाँ आवश्यकता छ जिल्लामा खाद, त्यो आएको छैन, न्यून आएको छ।
हजुर
आएको जति पालिकाहरूमा गएर वितरण भइरहेछ। अब केही मात्रामा अझै पनि त्यो खाद संस्थानमा छ, जुन जाने क्रममा छ सर।
हजुर। यो कतिपय किसानहरूले चाहिँ के आरोप लगाउनु भएको छ भने, तपाईँलाई मैले किन पनि यो जोड गरिरहेको छु भने मुख्य गरी जिल्ला समन्वय समिति भनेपछि सबै पालिकाहरूलाई एक हिसाबले निर्देशन दिन सक्ने, समन्वय गर्ने, अनुगमन गर्ने र जहाँ जुन पनि कामहरू भएका छैनन् त्यस्तो विषयमा तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यो हिसाबले उहाँहरूको किसानहरूको गुनासो यति बेला के छ भने कतिपय नगरपालिकाको जनप्रतिनिधि नै त्यसमा संलग्न छन्, कर्मचारी नै त्यसमा संलग्न छन् कालोबजारीमा, र प्रहरीले त के सार्वजनिक गर्यो भने व्यापारीको गोदाममा, सहकारीको गोदामबाट अनुदानको रकम, अनुदानको मल लगेर चाहिँ बिक्री वितरण गरेको भेटिएको छ भनेर प्रहरीले भनेको छ।
हजुर हजुर
अब यसलाई कसरी गर्न सकिन्छ, तपाईँहरूलाई अनुगमन कसरी प्रभावकारी बनाउने, यस विषयमा चाहिँ बताइदिनुहोस् न।
हजुर। अब अनुगमन भइरहेको छ।
हजुर।
अब कमी कमजोरी भएको छ भने, पायो भने त्यसले कानुन अनुसार कारवाही गर्ने हो। कारवाही हुन्छ नै, त्यसले छुट दिने कुरै आउँदैन, कारवाही हुन्छ नै।
अब यो मूल्य जुन हिसाबले तोकिएको मूल्य छ नि, मलको मूल्य जसरी नेपाल सरकारले अनुदानको रूपमा जस्तो उदाहरणको लागि 1050मा बिक्री गर्ने भनिएको छ, अर्को 3500मा बिक्री गर्ने, 2500मा बिक्री गर्ने भनिएको छ, त्यसले त्यही मूल्यमा किसानहरूले मल पाउने वातावरण चाहिँ अब तपाईँहरूको अनुगमनबाट हुनसक्छ त? त्यही मूल्यमा जसरी काल।
अब त्यो अनुगमन भइरहेछ होइन।
हजुर हजुर
हजुर हजुर। आजै पनि एउटा टिम मैले खटाएको छु होइन।
हजुर
अब टिम निस्किरहेछ त्यही विषयमा के हो कसो हो। अफिसमा पनि पुगेको थियो, कृषि सामग्री संस्थानमा साल ट्रेनिङमा म आफै पनि एकपल्ट पुगेर आएँ होइन।
हजुर
अब जिल्लामा माग चाहिँ धेरै छ, 4000देखि 4500 मेट्रिक टनसम्म आवश्यकता छ।
हो
र आएको चाहिँ यो कृषि सामग्री संस्थानमा भन्नुहुन्छ भने जम्मा यो डिएपी 1272 मेट्रिक टन मात्रै आएको छ।
हजुर
त्यसले गर्दाखेरि अलिकति यहाँ त्यो त्यस्तो हुन्छ नै होइन।
हजुर
र अझै 150 मेट्रिक टन जति बाँकी पनि छ, मैले आजै हेरेँ, त्यो वितरण गर्ने क्रममा छ।
हजुर हजुर हजुर
र पनि त्यसमा लगेको सहकारीले, कुनै वाडाले अथवा पालिकाले बदमासी गरेको छ भने त्यो हामी अनुगमन गरिरहेछौँ, कानुन अनुसार कारबाही हुन्छ, छुट दिने कुरै आउँदैन सर।
अहिले तपाईँहरूलाई आवश्यक मल चाहिँ कति छ, त्यसको केही तथ्याङ्क छ? हुन त यहाँ बाहिर अनुगमनमै हुनुहुन्छ क्या र कति आवश्यक छ होला त्यहाँ कृषि सामग्री केन्द्रबाट कति प्राप्त भएको छ त्यो अलिकति बताइदिनुहोस् न, छ भने।
जम्मा यो जिल्लामा, सिराहा जिल्लामा 4000 देखि 4500सम्म मेट्रिक टन चाहिने हो यो गेहूँ खेतीको लागि होइन।
हजुर हजुर
जसमा आएको चाहिँ यो कृषि सामग्री संस्थान मार्फत जम्मा 1272 आइसकेको हो र 1272मा पनि 150 मेट्रिक टन जति संस्थानमै छ, त्यो वितरण हुने क्रममा छ, बाँकी वितरण भइसकेको हो।
हजुर
र अझै 800 जति, म डिएपीको कुरो गर्दैछु है सर, 800 अझै त्यो आइरहेछ, आइपुगेको छैन।
हजुर हजुर।
र अर्को यो खाद वितरण गर्ने संस्था भनेको साल्ट ट्रेनिङ पनि हो, त्यहाँ हिजो मात्रै 100 मेट्रिक टन त्यहाँ आएको छ, त्यो आजदेखि वितरण हुँदैछ।
अब यो थप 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 यहाँले भने अनुसारको जुन रकम जुन मल छ त्यो आयो भने चाहिँ हामीले पर्याप्त रूपमा सिराहा जिल्लालाई वितरण गर्न सक्ने अवस्था बन्छ।
आवश्यकता अझै धेरै छ, पर्याप्त हुँदैन, त्यही पनि हुँदैन, किनकि यो 1272 हो, 800 आउँदैछ, 100 मेट्रिक टन जति यता साल्ट ट्रेनिङमा आएको छ, सबै जोडेर कति झन्डै 2000 भयो। जम्मा चाहिने भनेको 4500 मेट्रिक टन हो, त्यही पनि अझै चाहिन्छ नै यो जिल्लालाई।
हजुर हजुर। अब यो पुरै पुरै वितरण गर्नको लागि चाहिँ अब के समन्वय गर्न सकिएला प्रदेश सरकारसँग अथवा सङ्घीय सरकारसँगै माग्ने हो कि के छ त?
जे होस् हजुर,
अब यसलाई किसानहरूलाई त दिनु पर्यो, उहाँहरू यति बेला
होइन त्यो त हामीले गरिरहेछौँ होइन, आवश्यकता अनुसारको त्यो पहल गरिरहेछौँ।
हजुर।
तर मुख्य कमी हुनुको कारण चाहिँ माग जतिको खाद्य आएन है। अर्को के छ भने सार्क ट्रेनिङले योभन्दा पहिला कृषि सामग्री संस्थान र सार्क ट्रेनिङ दुइटैले ल्याएर वितरण गर्ने हो। यो पल्ट चाहिँ सार्क ट्रेनिङ मार्फत वितरण भएन। यो पहिलो खेप गेहूँ खेतीको लागि हिजो मात्रै आएको हो, त्यो पनि 100 टन, त्यो एकदम न्यून भयो कि कारणहरू त्यही हो।
हजुर।
त्यो अलिक बढी नै आएको भए त्यसो हुन्थेन। त्यसपछि योभन्दा पहिला के थियो भने यो बोर्डर त्यति टाइट थिएन है, इन्डियाबाट पनि अलिकति चुहाबाट भएर अलि थोरै थोरै ल्याएर किसानहरूले त्यो पनि आपूर्ति हुन्थ्यो।
हो हो।
योपल्ट त्यो पनि छैन, इन्डियामा पनि हाहाकार छ खाद्यको, बोर्डर पनि टाइट भएकोले त्यो पनि आपूर्ति हुन सकेको छैन। त्यसले गर्दाखेरि त्यो गाह्रो चाहिँ छ किसानहरूको हकमा।
हजुर। अब यो मुख्य गरी सबै जिल्लालाई नै समेट्ने गरी तपाईँहरूको अनुगमनलाई चाहिँ कसरी प्रभावकारी बनाउनुहुन्छ अन्त्यमा?
अरू जिल्ला त आफ्नो आफ्नो समन्वयले होइन, समन्वय समितिहरूले गरिरहेको छ, समन्वय सम्बन्धित निकायहरूले। म आफ्नो जिल्लामा गर्दैछु। र अर्को के पनि मैले थाहा पाएँ भने यो साल्ट ट्रेनिङबाट जुन आउँछ नि, त्यो केन्द्रीय मन्त्रालयले, कृषि मन्त्रालयले जुन टेन्डर प्रक्रिया छिटो गर्नुपर्ने त्यसमै ढिलो भयो, वितरण नहुनुको कारण। मैले त्यहाँ पटक पटक तागेदा गरिरहेको छु साल्ट ट्रेनिङको हाकिमलाई, यो खाद आपूर्ति गर्नु पर्यो, यहाँ किसानहरू मार्कामा छ भन्दाखेरि होइन त्यो प्रक्रियामै ढिलो भयो, खाँदै आएको छैन।
हजुर।
आज हाकिम साहबको भन्नु छ बिहान मात्रै, हिजो मात्रै 100 टन आएको हो होइन सर। टेन्डर प्रक्रियामा ढिलो भएकोले यो भएको हो यस्तो अवस्थामा भनेको छ।
हजुर, हुन्छ। यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद हजुर, नमस्कार।
हजुर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सिराहाबाट जिल्ला समन्वय समिति सिराहाका सभापति दिनेश महतो। पछिल्लो समय सिराहाका 17वटा पालिकामा अधिकांश अवस्थामा किसानहरूले मल पाउन नसकेको गुनासो प्राप्त भएको थियो। यस विषयमा हामीले केन्द्रित रहेर कुराकानी गरेका थियौँ। आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि यहाँहरूले नै सम्पर्क गर्ने र गुनासो पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। भोलि फेरि यहाँहरूकै समस्या गुनासो समाधानका लागि उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।